खरे र खोलामा फरक छै छैन? म बसेँ, मैले त नक्सा हेर्नु परेन, नक्सा हेर्दा छैन।
के थाहा त तपाईँले हेर्नु
झुक्याइयो, झुक्याइयो।
48 सालदेखि नै यो खोला यही ठाउँमा बग्यो।
खोला होइन भन्छ, कहाँबाट 2 दिन अगाडि पुर्खौँदेखि आएको थाहा हुन्छ।
यही खोला हो जहाँ बालेन शाहले डोजर चलाए, पुरिएको खोला निकाले र डुबान समाधान गरे।
काठमाडौँ महानगरपालिकाले त काम गर्न पाएकै छैन नि त, उसले काम गर्न पाउनु पर्यो नि। यहाँनिर कहाँ काम गर्न पाएर उसले त आफ्नो क्षेत्रमा आफ्नो जमिनमा बाटो बनाउँछु भन्दा पनि यहाँको मुद्दाको तर्साइएको छ।
यो पुलको काम किन नभएको र किन नगरेको? यदि काहीँ केन्द्रीय सरकार छ, तलब भत्ता घिचेर बसेको छ भने नि यो जिम्मा लिने कि नलिने?
खोला खोलेपछि त 100 होइन 200% समस्या समाधान भएको छ मेरो चाहिँ तर्फबाट है।
अब बनेन भने जनता आफै उठेर कसले यो बनाउनु रोक्या हो त्यसलाई नै ध्वस्तै पार्ने योजना भइसक्यो।
पारिपट्टिको बुढानीलकण्ठ नगरपालिकाका कतिपय घरहरू डिलमै छन्, आधा लडिसकेको अवस्था जस्तो पनि देखिन्छ। यतापट्टि काठमाडौँ महानगरपालिकातर्फ बाटो छ, देख्न सक्नुहुन्छ, ढल पनि हालिसकिएको छ।
जस्तो बालेन शाहको वाइ वाइ भयो नि, यही जनताले गर्यो नि, भोलि सुभाषको पनि गर्छ क्या, तर काम चाहिँ गर्नु पर्यो।
पहिले काम
चाहियो, कामलाई गर्यो, बालेन शाहले गरे होइन, बालेन शाहले गरेको कामलाई वाइ वाइ गरेको हो। हामीले भोलि सुभाषलाई पनि गर्छौँ, प्रकाशमान सिंहलाई पनि गर्नु पर्ने गर्छौँ, बुझ्नु भएन कि? काम चाहियो।
भुनपाले आफूतिर बाटो बनाएको पनि छैन, अर्कातिर बाटो बनाउन नदिने। महानगरपालिकातिरको जमिनमा महानगरपालिकातिर स्वतन्त्र रूपले बाटो बनाउन दिनुपर्ने हो नि त।
अहिलेसम्म 2 वर्ष भइसक्यो, खोइ त के भएको छ भन्नु न, केही भएको छ? झन् यसपालि त भद्र गोल पारेर छोडेको छ।
अब रह्यो घर भने बस्छौँ, भगवान्ले राखिदिएछन् भने बगायो भने बगायो, त्यही हो।
केही माथि गइसकेपछि महानगरपालिकातर्फ पनि ढल हाल्न बाँकी छ। यो अवस्थामा काठमाडौँ उपत्यका विकास प्राधिकरण सङ्घीय सरकारको निकायले काम नगरेको हो कि जनताहरूले काम गर्न नदिएको हो त?
यो काम यदि भयो भने सुभाष सरबाट काम भएको भनेर हामीले बुझ्नुपर्छ, यो काम भएन भने सुभाष सरबाट काम भएन भन्ने बुझ्ने हो हामीले, बुझ्ने भने जिल्ला आयुक्त उहाँ हो।
केबिडिए जिम्मेवार भएन यहाँ?
छैन, सुभाष सर आइकन केबिडिएबाट काम भएको छैन।
जनताको दुःखमा केबिडिए
ढुङ्गा बिछ्याएर जहाँनिर ढलान गर्नको लागि बेस तयार पारिसकेको ठाउँबाट ढुङ्गा निकाल्न लगाउनु भनेको बुनापाको कमजोरी होइन।
काम भन्दा पनि बिजोग बनाएर छोडेको छ। पोहोर रोसीमा वितण्ड मचायो नि, त्यस्तै वितण्ड हाम्रो यो खोलाले मचाउँछ। यो खोलाले यो वारिपारि कसको हाम्रो सबैको कसको घर लाने हो, लान्छ।
त्यो अवस्था छ।
त्यो अवस्था यो 100% नै छ। अब चाहिँ
जति पेल्ने नगरपालिकाले पेलेको छ महानगरलाई, नगरपालिकाको काम भनौँ भने इसारामा हुन्छ, हाम्रो कामै हुँदैन।
बालेनको नलेजलाई अब प्रयोग गरेर हामी के बनाउन सक्छौँ महानगरपालिकालाई भन्ने भन्दा नि बालेनलाई कसरी सिद्ध्याउने भन्ने खेलतिर लागिराखेका छन्, त्यो चाहिँ दुःख हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएले काम गरिरहेको छु भनेको कपन खोलाको हालत के छ, जनताहरू के भन्छन् त? यति बेला हामी महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रबाट बग्ने चकुन्चा खोलाको, जहाँ महानगरपालिकाले खुल्ला गरेको थियो, यो ठाउँमा आएका छौँ। यति बेला यो ठाउँमा बालेन शाहलाई खुट्टा बाँधिएको छ भन्दा फरक पर्दैन, स्थानीय सरकारलाई काम गर्न खुट्टा बाँधिएको छ भन्दा फरक पर्दैन।
यो मङ्गलको तपाईँले हेर्न सक्नुहुन्छ, कुनै यसमा एकदमै विद्यार्थी बच्चा हिँड्ने ठाउँ हो। यसमा तपाईँको महिनौँदेखिको यो हालत छ, हेर्नुहोस्, सबै तलदेखि माथिसम्मको सबैमा छ, मान्छे झरिरहेछन् यसमा। र हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, झन्डै झन्डै 12-15 फिट तल छ, तल त्यत्रो खोलो जस्तो पानी बगिरहेछ, त्यहाँ झरेर दुर्घटना भयो भने यसको जिम्मा केन्द्रीय सरकारले लिने कि नलिने? यसरी छोड्न मिल्छ? यो पटक पटक ताकेता गर्दा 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 यो केही गर्दा पनि हामीलाई नटेरेर यो मान्छे मरोस् भन्ने कुरा छ केन्द्रीय सरकारको। केन्द्रीय सरकारले टेन्डर गर्यो भन्छ, स्थानीय सरकारले यहाँ हस्तक्षेप गर्न पाइँदैन रे। मैले पटक पटक ओडामा कुरा राख्दाखेरि ओडाले के भन्नुहुन्छ भने त्यो काम गर्न गराउन हामी तयार छौँ। अहिले पनि भर्खरै म महानगरमा गएर आएको, भुवन लामा वडा अध्यक्ष र सुनिल लम्सालसँग दुवैजनाको कुरा हुँदाखेरि यो हामीलाई यदि केन्द्रीय सरकारले काम गर्न दिएको खण्डमा हामी ढल हाल्न पनि तयार छौँ, ढलान गर्न पनि तयार छौँ, पिच गर्न पनि तयार छौँ, तपाईँहरूको त्यहाँ जे छ उपभोक्तालाई गर्नुपर्ने काम हामी सबै गर्न तयार छौँ भनेर अहिले भर्खर हाम्रो 6 नम्बरको वडा अध्यक्ष भुवन लामा र महानगरको सचिवालयबाट सुनिल लम्सालले मलाई भर्खर आधा घन्टा अगाडि त्यो कुरा भएर म हजुरहरूले यहाँ आएको छ भनेर आएको अहिले भर्खरै।
तर गर्न दिँदैन,
गर्न दिँदैनन् अहिले।
मेरो नाति काजी बुढाथोकी खोला खोला भन्नुहुन्छ तपाईँहरू, नक्सामा कहाँदेखि कहाँसम्मको खोलालाई खोला भनेको छ देखाउन सक्नुहुन्छ?
हामीले नक्सामा हेऱ्यौँ, त्यसमा खहरे लेखेको छ।
त खोला लेखेको छ। अनि प्रश्न तपाईँहरू के हो, के हो यस्तो हो? खोला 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 र खहरे फरक छै छैन?
खहरे र खोला एउटै एउटै त
फरक छै छैन?
भनेपछि तपाईँ यो खोला मान्न तयार हुनुहुन्न?
मान्दिनँ म। मैले नक्सामा खोला नदेखेर खहरे नदेखेर अनि जग्गा किनेको छ यो खहरेमा।
ए, त्यति बेला देखिएन?
देखिएन, छैन।
हालसाबिकमा देखिएन त्यसो भए?
छैन, तपाईँको उदेखि मिलन चोकदेखि माथितिर छैन।
ए,
अनि त्यसलाई खोला भनिदिने?
सुन्नु न, खोलाकै रूप हो खहरे पनि। खहरे चाहिँ बर्खाको लागि।
किन भन्दा यो यहाँ ढल छोपेर बाटोमा किन्नुभयो, यो खहरे भनेको जमाइसबाट
खोला लुकाएको ठाउँमा
हजुर।
म बस सुन्नु न, म
जे होस् पहिलेदेखिकै खोलै हो।
हजुर, पानी लगाउने दुनियाँ आलुबारीमा गहुँबारीमा पानी लगाउने, धान रोप्ने यही खोलाको पानी।
पहिला ए छैन भनेर चाहिँ उचालेर जग्गा किनेर घर बनायो, हो कि होइन?
खोला होइन भन्नुभयो, खोला छ स्पष्ट हो।
कहिले कस्तो खोला छ?
राधिका गौतम। पोहोर सालदेखि आनन्दले बस्न पाएको छौँ हामी खोला खोलेर। अब माथि खोलाको छेउमा त अब बन्ला
तर खोलाकै छेउमा आउँदा चाहिँ बिजोग छ फेरि।
एउटा चिज सोध्न मन लाग्यो मलाई, सुन्नु
हजुर
बन्ला नबन्ला अब आफ्नो ठाउँमा छ होइन, तर
तपाईँहरूलाई एउटा सोध्न मन लाग्यो मलाई।
हजुर हजुर, सरलाई लिन्छु म।
अब बनाउने अलिकति ढिला सुस्ती भयो, बनाउन चाहिँ ढिला सुस्ती भएको छ बनाउन चाहिँ।
हजुर बस्नु। हजुर ए हामी कपनमा छौँ। हामीसँग स्थानीय अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी शेखरनाथ आचार्य हुनुहुन्छ। सर नमस्ते।
नमस्ते हजुर।
अझै पनि यसको म्यानेजमेन्ट व्यवस्थापनको कमजोरी त पक्कै होला। तपाईँहरूले अहिले ठ्याक्कै भोग्दै गरेको समस्या के के हो?
हामीले चाहिँ अब जस्तो काम नसकिएर जस्तो बक्स कलभर्ट अथवा ढुङ्गाको पर्खाल जहाँनिर लागेको छ ती भागहरू खाली नै छन्, अहिले पनि खाली छन्।
हजुर।
बाढी आएको बेला जस्तो मिलन चोकमा जहाँ पुल बन्नुपर्ने थियो त्यो पुल नबनेर त्यहाँ माथि पाइपैमा सीमित छ। त्यो पाइपमा पानी नअटाएर निस्किएको पाइप त पानी त फेरि कता जाने हो त भने कि त सरस्वती नगरतिर जाने हो कि त कपनतिर जाने हो। दुवैतिरको जनतालाई डुबान त छँदैछ नि।
हजुर।
त्यो त्यति टुक्रा मात्रै बाँकी राखेर जस्तो मानौँ उपत्यका विकास प्राधिकरणले ठेक्का पाओस् या चाहिँ अरूले कसैले ठेक्का लाओस् होइन, उनीहरूले ठेक्का लगाएको भए पनि कामको कारणले जनताले कति दुःख पाएका छन् हाम्रो कामका कारणले। जस्तो चाहिँ उनीहरूले विशेषज्ञता लगाएर जाँच्नु पर्यो नि।
मेरो राजु सङ्गत।
यसपालि हामी वैशाखमा छौँ होइन? वैशाखमा पनि तपाईँहरूको सातो लगिसक्यो यो खोलाले?
लगिसक्यो नि, लगिसक्यो एकदम।
अस्ति अलि बाढी आयो।
अस्ति 10-15 मिनट पानी पर्दाखेरि पनि बाढी आएर यो टिलपिल भएर झन्डै झन्डै पानी जस वारिपारी जाने तर्खर आइसकेको थियो।
आज हामीले केबिडिएमा पुग्यौँ, त्यहाँका हाकिमलाई पनि भेट्यौँ। उहाँको भनाइ छ फाइल अनुसार गत वर्ष पुरानो हाकिमहरूले भन्दा मैले बढी गरेको छु भन्ने उनीहरूको दाबी छ, तर यहाँ फिल्डमा काम देखिँदैन होइन? यहाँ ठेकेदारको डोजर पनि छ, तर काम भएको छ कि छैन यहाँ?
काम छैन नि, पहिलाको हेरिकन कहाँ भएको छ अहिले काम भन्नु न। पहिला उहाँ साततलेदेखि त्यहाँ उहाँदेखि साततलेसम्म ल्यायो होइन। अब यसपालि कहाँ यहाँदेखि यहीँसम्म त हो नि काम भएको। काम भएको त हजुरले देख्नुभयो नि त, फिल्डमा हेर्नु यस्तो बिजोग भएर बिजोग बनाएर चाहिँ छोडाएको छ बरु।
सरस्वती नगर टोल सुधार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ पेशल पहाडी। नमस्ते हजुर।
हजुर नमस्कार।
अबको बर्खामा तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ?
हामीले त्यो अहिले त कल्पना पनि गर्न सकेका छैन।
हजुर
जुन बेला हामी बिहान 3 बजे रातिदेखि चाहिँ ढुङ्गा बोकेर बस्थ्यौँ नि, त्योभन्दा पनि भयावह हुने अवस्था छ।
हजुर।
जुन अहिले हाम्रो उपत्यका विकास प्राधिकरणमा सुभाष बस्नेतज्यूलाई ल्याइयो, त्यहाँभन्दा पछाडिको कुनै पनि काम भएको छैन। अगाडिको भन्दा झन् बेकराल अवस्था बनाइएको छ।
पहिलेको भन्दा धेरै प्रतिशत काम गरिसकेँ मैले भन्नुभयो त उहाँले आजै।
पहिलाको भन्दा उहाँले धेरै बिगारिसक्नुभयो।
कसरी?
तपाईँको हामीले जुन हेरिरहेको छौँ यो हजुरकै अगाडि छ, आँखा अगाडि, मैले कसरी भन्नु, पहिला बरु यहाँनिर थोरै गाह्रो थियो, माटो थियो, मान्छे हिँड्ने अवस्था थियो। जानुका म्यामलाई पनि मैले फोन गरेँ, सुभाष सरले नटेरेपछि त्यतिखेर दसैँको सिजन थियो। त्यो बेला उहाँहरूले चाहिँ तपाईँको मैले कमसेकम मान्छेलाई हिँड्न सक्ने बाटो त बनाउन म्याम भन्दाखेरि पनि उहाँहरूले नटेरेर अहिले पनि तपाईँको जानुका म्याम भनेको हाम्रो उपत्यका विकास प्राधिकरणको केन्द्रीय आयुक्त है, अनि उहाँ तल सुभाष बस्नेत जिल्ला आयुक्त, उहाँले नटेरिसकेपछि मैले उहाँलाई गरेँ।
हजुर। जानकी भनेको चाहिँ को? ए
अनि त्यसभन्दा पछाडि चाहिँ हुन्छ म गर्छु भन्नुभयो। अहिलेसम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँ माथि देखिएको ठाउँदेखिको यहाँसम्म मान्छे हिँड्न सक्ने अवस्था छैन।
हजुर।
अनि सुभाष बस्नेतज्यूले चाहिँ मैले गरेँ, पहिलाभन्दा सुधार गरेँ भनेर चाहिँ कुन आधारमा भन्नुहुन्छ र हजुरले मलाई के चाहिँ बिग्रियो भनेर सोद्धाखेरि मैले त लाइभ यहाँ देखाइरहेको छु।
भन्दै हुनुहुन्छ।
के बिग्रियो भन्दा हिजोसम्म मान्छे हिँड्ने बाटो थियो भने अहिले यो काठमाडौँ महानगरपालिकापट्टिको जनताले 4 मिटर जग्गा नापेर आफ्नो पूर्जा भएको जग्गा चाहिँ नापेर खोला साइडमा बाटोको लागि छोड्नु भएको छ। त्यो छोडेको ठाउँमा पनि अहिलेसम्म पुरै भत्काएर लथालिङ्ग पारेर छोडेर काम गर्नु भएको छैन। र मैले पटक पटक चाहिँ वडा नम्बर 6बाट भुवन लामाले पनि ताकेता गरेर, सङ्घीय सांसद सन्तोष चालिसेले उहाँलाई पटक पटक ताकेता गरेर तपाईँको केन्द्रीय सरकारको टेन्डर योजना कहाँसम्म हो त्यो भनिदिनुहोस् र त्योभन्दा माथिको काम चाहिँ हामी 6 नम्बर वडाबाट र महानगरबाट काम गराउँछौँ भनेर भन्दाखेरि त्यो पत्रको उत्तर पनि दिन सक्नु भएको छैन उहाँले।
हजुर।
इन्द्रलक्ष्मी सङ्गत।
कस्तो छ यसपालिको तपाईँहरूको यहाँको हालत?
हालत त खराब छ, हालत खराब छ। किन काम ढिलो गरियो होइन? गर्छु गर्छु भन्दै लास्टै ढिलो गर्यो, जनतालाई दुःख दिनु दियो। अब चाहिँ दुःख दियो भने जनताले सहन्न, जे पनि गर्न तयार छ। अब चाहिँ अब
भनेको जनताको धैर्यताको बाँध टुट्न लाग्यो।
टुट्नै लाग्यो। अब त अति नै दुःख पायो नि त।
ठेकेदारले कतिको काम गर्दैछ यहाँ?
ठेकदारले पनि आल्याङ टाल्याङ गरिरहेको छ एकदमै, गर्छ भन्छ गर्छ भन्छ, अलि ढिलो ढिलै गरिरहेछ।
गर्नुपर्ने सरकारी निकायलाई हामीले ध्यान आकर्षण गरायौँ, यद्यपि उनीहरू पनि कागजी हिसाबमा ठिक छ भन्छन्, फिल्डमा त जनतालाई दुःख छ फेरि।
धेरै दुःख भएको छ, सबै बाटोमा हिँड्ने जनता समेत सबैले दुःख पाए क्या।
आरम्भ चोकदेखि धोबीखोलासम्म जहाँ चाहिँ काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिका पर्छ, यहाँको जनताको मुख्य समस्या भनेको मिलन चोकै हो। पुल
मिलन चोक अहिले चाहिँ मिलन चोक भएको छ। यहाँभन्दा अगाडि जसरी डुबान भइराखेको थियो,
सात तलेको जस्तै पुल भइदियो अथवा त्योभन्दा अलिक बलियो नै चाहिन्छ त्यहाँ त होइन?
बलियो चाहियो, अलिकति ड्युरेबल पुल पनि चाहियो, अलिकति समाधान हुन्छ।
त्यो भयो भने डुबान लगभग 100% समाधान भयो तल।
यो चाहिँ 100% नै समाधान हुन्छ। यहाँ चाहिँ जस्तो पुल बनाउँदाखेरि पनि सात तलेमा बनाइराखेको पुललाई अध्ययन गर्नुहोस्, त्यहाँ गाडी पनि सँगै हिँड्नुपर्ने, मान्छे पनि सँगै हिँड्नुपर्ने, फुटपाथ पनि नराख्ने होइन, एउटा गाडी बल्ल तल्ल छिर्ने गरी यस्तो किसिमको काम भएन। काम गर्दाखेरि पुलै बनाउँदाखेरि पनि अलि डिजाइनको बनाउनु पर्यो, अलिकति खोला हो त्यसको चाहिँ फुटपाथ मान्छेहरू हिँड्नलाई छुट्टै चाहिँ मान्छे चाहिँ अलिकति छुट्टै बाटाबाट हिँड्नुन्, गाडी र मान्छेसँगै हिँड्दाखेरि दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यस्ता खाले पुलहरू बनाउनु। जस्तो यहीँनिर देखिएको चाहिँ यो ढलको पाइप व्यवस्थापन गरिएको छैन, ढल चाहिँ पाइपमा आएको छ, त्यो चाहिँ फेरि गएर खोलामै मिसिएको छ। ढल बाटोमा राखेको ढल बाटैको द्वारा बागमती चाहिँ सभ्यताले जुन ढलको विकास गरेको छ त्यसमा जानुपर्नेमा फेरि ढल खोलैमा गइराखे पछाडि त के अर्थ भएर होइन? त्यही दिशा त्यही चाहिँ मान्छेले चाहिँ जहाँ ढल चाहिँ प्रयोग गरेको छ त्यही चाहिँ खोलामा पठाउनु राम्रो कुरा नि भएन, एउटा सभ्यताको दृष्टिकोणले नि भएन, अर्को चाहिँ के भन्छ मानवीयताको दृष्टिकोणले नि भएन नि।
म खगेन्द्र उप्रेती 50 साल 50-52देखिको हो यहाँ,
50-52 वर्षदेखि सालदेखि।
होइन सालदेखि। त्यतिखेर त सबै खाली थियो नि त, यहाँबाट रिङ रोड चटक्कै देखिन्थ्यो, घरै थिएनन्, अब फाटाफुट्टा घरहरू थिए।
50-52 सालदेखि तपाईँ हुनुहुन्छ, जति बेला खेतै खेत थियो होइन, जनघनत्व कम थियो, घरहरू कम थिए, पछि ह्युम पाइप हालिदियो, माथिबाट पिचै सडक भयो, यहाँ
हो, पिच गरियो, ह्युम पाइप हालेर त्यो माथि भएन, साइडबाट भयो।
साइडबाट भयो, पिच सडक आयो।
ह्युम पाइप माथि पिच भएन, साइडबाट पिच थियो। तर समस्या कहाँनिर भयो भने जुन ह्युम पाइप हाल्यो त्यसमा पानीको निकासै गएन।
ए पुगेन, अटेन।
यताबाट जुन परेको पानी छ बाटोबाट मात्रै बग्यो, त्यो त्यसमा जान पाएन, त्यो जान नपाएपछि सबै डुबान भयो। माथि
पिच सडकको साइड नालीबाट बग्न अटेन।
नालीबाट त्यो खोलामा जान पाएन, जुन ह्युम पाइपमा त्यो क्यासपिट बनाउनु पर्थ्यो त्यो बनेन, कहीँ पनि बनेन।
ए
त्यो नभएपछि बाटो बाटोबाट बग्यो।
ए
समस्या त्यो भएर सबै डुबान परेको, माथि कपनदेखि यहाँसम्मको डुबान पर्ने मुख्य कारण त्यो ड्रेनको पानी भित्र जाने व्यवस्थै भएन।
यो खोला होइन, खरे हो अथवा कुलो हो मात्रै?
होइन होइन, कुलो होइन, यो सानो खरे हो,
कुलो होइन यो, यो खोला
हजुर
खरे हो,
ठाउँ
हो,
चखुन्चा खोला।
चौका खोला, चखुन्चा खोला।
चकुन्चा खोला।
र उहाँले चाहिँ मेरो टेन्डर यहाँसम्म हो भनिदिएदेखि त्यो बाँकी रहेको भाग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 बाट चाहिँ हामीले काम गराउने भनेर हाम्रो यता सबै सहमति भएको थियो। हजुर यहाँ आउनुभन्दा
भनेको महानगरपालिकाले ओडाले गर्छु भन्दाखेरि पनि गर्न पाएन।
पाएन, यो केन्द्रीय सरकारको टेन्डर भनेर चाहिँ आफू पनि गर्नुहुन्न र गर्न पनि दिनुहुन्न। उदाहरणलाई हजुरले तल देख्नुभयो होला, 7 तलेमा तपाईँको हाम्रोपट्टिको बाटोमा ढल हाल्ने काम सकियो, बत्तीको पोल गाड्ने काम सक्यौँ, त्यसभन्दा पछाडि ढलान भयो तल 7 तलेभन्दा तल, र त्यो माथिल्लो भागमा पनि ढलान गर्न भनेर चाहिँ हामीले ठेकदारसँग रिक्वेस्ट गरेर हामीले ढुङ्गा सोलिङ गरिसकेर जब ढलान गर्ने बेला भयो सुभाष बस्नेत आइकन त्यहाँको ढुङ्गा सबै उठाइयो।
ढलानै भयो। हो। किन नि? त्यो केबिडिएले उठाएको त होइन होला, जनताले नै उठायो होला।
उहाँहरूको अब त्यो हामीले उठाएको होइन, केबी सुन्नु विरोध भयो त सुन्नु न, मैले जग्गा छोडेर मेरो जग्गामा बाटो बनाउनु पर्यो भनेर महानगरपालिकाको जनताले आफ्नो निजी जग्गा छोडेर त्यसमा चाहिँ तपाईँको ढलान गर्नु पर्यो भनेर चाहिँ बाटो हिँड्नको लागि सहजताको लागि गर्दाखेरि त्यो चाहिँ यो टेन्डर त केबिडिएको हो नि त नि, केबिडिएको जिल्ला आयुक्त त सुभाष सर हो नि त नि, अनि उहाँको आदेश बिना त कसरी उठ्यो होला?
विरोध भएपछि त।
उहाँको आदेश बिना यो अहिले गाह्रो लाग्यो होला र?
होइन त, त्यहाँ त ढुङ्गा हाने जनताले भनेर उठायौँ भन्ने कुरा पनि आइरहेको छ त।
होइन, ढुङ्गा हाने त हामी त्यहीँ थियौँ, मेरो घर यहीँ हो, अहिलेसम्म हामी बाहिर गएका छैनौँ, त्यहाँ कसैले पनि ढुङ्गा हानेको छैन। हामीले देख्दाखेरि
अम्बिका गौतम।
तपाईँको त डिलैमा नजिकै छ घर।
डिलैमा छ खोलाले अस्तिको उसमा झन्डै लगेन छ। अस्ति म थिइनँ घरमा, भित्रै पानी पस्न तयार भइसकेको छ, तल खोलो थुनेर राखिदिएको छ।
हजुर।
अनि अब हामीले भनेको कोही पनि सुन्दै सुन्दैन।
हजुर।
अब माटोसम्म हालिदिनु नि त भन्दा यहाँ अब डोजर घाम तापेर बस्या, हामीले भने टेर्दैन। स्टाफले भनेको मान्छु, तिमीहरूले भने मान्दिनँ भन्छ। डोजर आज घाम लागेको दिनभरि त्यहाँ बसिरह, पानी परेको दिन आएर खोस्रिन्छ, फर्मा ठोक्या जस्तो गर्छ, हिलाले पुर्छ। हाम्रो समस्या यस्तै छ, हामीलाई केही पनि आश छैन।
आज हामीले केबिडिएमा पुग्यौँ होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण जसले ठेक्का लगाएको हो, उनको हाकिम अथवा जिल्ला आयुक्त सुभाष बस्नेत हुनुहुन्छ। उहाँलाई हामीले सोध्यौँ यो भद्रगोल छ, यो स्थितिमा तपाईँहरू किन पुग्नुहुन्न भन्दाखेरि विगतको भन्दा हामी यो पाली गरेका छौँ, अझ गर्छौँ भन्ने उहाँको प्रतिबद्धता छ। यद्यपि वैशाखमै पनि बर्खा सुरु भए जस्तो देखिन्छ होइन, तपाईँहरूलाई कतिको आशावादी हुनुहुन्छ, के भन्नु छ?
खै मलाई त साह्रै आश लागेको छैन।
ठेकदारलाई?
साह्रै तपाईँहरू उता पारिपट्टि पनि मान्छे गएका रहेछन्, के अरे अफिसै बन्द गरेर हिँड्ने हाकिम भन्ने बिहान तपाईँकै इन्टरभ्यू हेरेको थिएँ मैले।
हो।
अब खै यहाँ पनि त त्यस्तै होला नि, एक वर्ष यो गर्ने हो चाहने हो भने पोहोर सालै यो सकिने हो।
उपत्यका विकास प्राधिकरणलाई चाहिँ अलिकति स्थानीय निकायले घुमाइराखेका चलाइराखेका हुन् कि भन्ने हामीलाई आशंका छ।
हजुर।
जस्तो स्थानीय निकायले चलाइराखेका भने कसैको कुरा बढी सुनिया हो कि होइन, जनताको कुरा नसुनिया हो कि? जनताको कुरा सुनिया भए त जनताले त
यहाँ त दुईवटा स्थानीय निकाय छ, एउटा बुढा नीलकण्ठ, अर्को काठमाडौँ महानगरपालिका। तपाईँको टार्गेट कता हो?
मेरो चाहिँ होइन, मेरो काठमाडौँ महानगरपालिकाले त काम गर्न पाएकै छैन नि त। मुद्दा देखाइएको छ अनि किसिमको चाहिँ के भन्छ लान्छना छ, त्यहाँ दुई चारजना मान्छे आएर चाहिँ बिछाइसकेको ढुङ्गा चाहिँ निकाल्न लगाइएको छ होइन।
हजुर।
यो त राम्रो भएन नि। यो त टार्गेट त मैले टार्गेटै गर्नु पर्दैन, आम मान्छेले भनिरहेको छ, देखाइरहेका छन् नि त।
हजुर।
त्यहाँ मुद्दा देखाएर तर्साइया छ, कहिलेको अदालतको फैसला भनेर तर्साइया छ। अब तर्साइएको छ अनि जनता चाहिँ के भन्छ मारमा छ, आफ्नो भएको सवारी साधन निकालेर चाहिँ लिएर हिँड्न पाएको छैन, खुट्टाले हिँड्न पनि पाएको छैन। अग्लो र होचो बनाइदिएको छ, त्यहाँनिर चाहिँ खाल्टा बनाइदिएको छ, मेनुअल कभरमा हालेको छैन मङ्गाल निकालेको ठाउँमा।
भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेन भन्दा पनि प्राधिकरणले पनि गरिरहेको काममा बुढा नीलकण्ठ नगरपालिका तर्फबाट अवरोध भयो भन्ने स्पष्ट हो तपाईँहरूको भनाइ?
अवरोध भयो, अवरोध भयो, अवरोध भयो, अवरोध नभएको भएदेखि त उनीहरूले सुचारू ढङ्गले काम गर्थे होला नि।
यो जुन अहिलेको ठेक्का टेन्डर काम भइरहेछ र यो काम भएको भए हामीले उहाँलाई स्याबासी दिन्थ्यौँ।
हजुर।
जनता नै हो हामी, जनताले के गर्छ भन्दाखेरि राम्रो काम गर्नुभयो भने उहाँलाई स्याबासी दिन्छ, उहाँको पाला काम भएन भने हामीले के गर्छौँ, गाली गर्छौँ, काम गर्न नसक्ने भन्छौँ, काम गर्न सक्नु भएन भन्ने कुरा हाम्रो बुझाइ हो महानगरपालिकापट्टिको।
हजुर। उहाँको भनाइ त म आइसकेपछि जुन पहिलेको बजेट थियो खर्च नभएको अवस्था पनि थियो, तर त्योभन्दा बढी भयो र अबको चालु आर्थिक वर्षभित्र अझ हामी चाहिँ मजाले काम गर्छौँ भन्ने प्रतिबद्धता भर्खरै मात्र हामीले सुन्यौँ त। तपाईँहरूलाई चित्त बुझेको छैन त्यसो भए?
म व्यक्तिगत रूपमा र सरस्वती नगर 6 नम्बरको भुवन लामाको अधिकार लिएर मैले कुरा गर्नु पर्यो भने
जिल्ला आयुक्त सुभाष बस्नेतसँग तपाईँ सरस्वती नगर टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ, 20-22 सय घरधुरीले तपाईँलाई भोट दिएर जिताएको छन् होइन? तपाईँले त सुभाष बस्नेतसँग टेबल टक गर्नु पर्यो नि त।
टेबल टक गर्नलाई उहाँले फोन पनि उठाउनुहुन्न, उहाँले भेट पनि दिनुहुन्न। मैले पटक पटक फोन गरेको छु। फोन गर्दाखेरि उहाँले चाहिँ तँ को होस्, मलाई फोन गर्न जरुरी छैन, तँ फोन नगर, तैँले भेट्ने अधिकार छैन सम्म भन्नुभएको छ, मलाई भन्नुभएको छ।
उहाँले भन्नुभयो कसरी, किन त समन्वय हुनु पर्यो नि त यसमा त।
होइन, मैले उहाँलाई अनुरोध गरेँ के भने सुभाष सर यस्तो यस्तो छ, यो कन्डिसन छ, तपाईँले एकचोटि भिजिट गरिदिनुहोस् भन्ने बित्तिकै उहाँले के भन्नु भने तँलाई फोन गर्ने अधिकार छैन, मलाई फोन नगर पनि भन्नुभयो। र उहाँ कहाँको को हो, कसले ल्याएर राखेको हामीलाई त थाहा भएन। तर अघि मैले कुरा गर्दै थिएँ हजुरलाई के भन्दा काठमाडौँ महानगरपालिकाको हाम्रो चाहिँ के छ भन्नु होला भने अब उहाँहरूले यो खोलामा सकेसम्म जति सक्दो चाँडो हामीले काम गर्न सकेनौँ भनेर उहाँहरूले चाहिँ यो टेन्डर क्यान्सल गरेर नि छोडिदिएदेखि हामी 2 महिनाभित्र काम सक्छौँ।
हजुर।
तर यहाँ के भइरहेछ भन्दाखेरि सङ्घीय सरकारको टेन्डर भनेको छ, अहिले स्थानीय सरकारले सपोर्ट मात्रै गर्नु पर्यो रे, त्यसमा हस्तक्षेप गर्न पाइएन रे, त्यो भएको हुनाले यो काम रोकिरहेको हो। अब फेरि उहाँहरू तपाईँले अघि भन्नुभएको थियो अझै थपेर काम गर्न खोजिरहनु भएको छ भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो महानगरपालिकापट्टिको दुर्भाग्य हो।
भनेको स्थानीय सरकारको खुट्टा बाँधिएको छ यहाँ।
खुट्टा बाँधेर राखिदिएको छ, हात खुट्टा बाँधेर राखेको छ र सङ्घीय सरकारले काम गर्ने भनेको छ, काम पनि गरेको छैन।
भनेको यहाँ बालेन शाहदेखि भुवन लामाहरूको पेशल पहाडीको दाल गल्दैन यहाँ।
यहाँ अहिले चाहिँ सङ्घीय सरकार हुन्जेल गल्दैन।
किन त?
अब सबै त उहाँ नै छ सरकारकै, अब केन्द्रीय सरकारले चाहिँ गरेको काममा चाहिँ स्थानीय सरकारले त्यहाँ विधानमै लेखेर पठाएको छ अरे, उसले चाहिँ समर्थन गर्ने, सपोर्ट गर्ने, सहयोग गर्ने। अब त्यो चाहिँ के हामीलाई दिए हामी आफू गर्थ्यौँ। अब हामीलाई समर्थन गरेर सहयोग गरेर चाहिँ सुभाष सर काम भएन भनेर अनुरोध गर्दा सहित सुनवाई हुँदैन, फोन उठ्दैन, फोन गर्ने अधिकार छैन भन्नुहुन्छ उहाँले। यहाँको उपभोक्ताहरूले फोन गर्ने अधिकार छैन अरे उहाँलाई, उहाँ अर्कै ग्रहबाट आएको मान्छे हो।
होइन, उहाँले त मैले सोधेँ आज तपाईँ राजा महाराजा जस्तो राजर्षि ठाँट देखाउनुहुन्छ अरे, मेयरलाई भेट्नु भएन, स्थानीय जनताहरूको फोन रेस्पोन्स गर्नुहुन्न भन्दाखेरि उहाँले मेरै अगाडि फोन राखेर चाहिँ जति बेला पनि उठाउन तयार छु, रेस्पोन्सको लागि तयार छु, म अन्तबाट आएको कुनै अकबर होइन म भन्ने कुरा गर्नुभयो त।
होइन, त्यो त मसँग प्रुफै छ त। हजुरले जुन कुरो सोध्नुभयो नि त्यसको लागि मैले प्रदेश मान्य कुमारी तामाङसँगै हुनुहुन्छ, मैले ह्यान्ड फ्रीमा कुरा गरेको छु, उहाँका र मेरा दोहोरा कुरा भएका कुराहरू।